आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, हामीहरू तीर्थ परिचयमा अहिले संयुक्त गणराज्य नेपालको पूर्वीय प्रदेश 1 नम्बर प्रदेश अर्थात् यो बिर्तामोडदेखि अलिकति मासतिर झापा जिल्लामा पर्ने शनि-अर्जुन नगरपालिकामा हामीहरू उपस्थित भएका छौँ। भने दर्शक महानुभाव, यहाँ अनेकौं मठ, मन्दिर, तीर्थ, शिवालय, देवालय, मन्दिर, सरस्वती मन्दिर, हनुमान मन्दिर, गुम्पा आदि रहेका छन्। भने यहाँको विशेष शास्त्रीय अवधारणामा रहेको जुन अर्जुनले बाण हानेर जल प्रकट गर्नुभएको गङ्गा सरोवर अर्थात् जल भनेदेखि यो पोखरी हो। भने दर्शक महानुभावहरूलाई म यहाँको यो जुन शिवालय धाम छन्, शिवालय मन्दिर हुँदै हुँदै अर्जुन धाराको विशेष महत्त्व पनि दर्शाउने छु। भने हामीहरू अहिले अघि बढ्दै जाउँ। यहाँ निकै नै रमणीय स्थल हो। अर्जुनधारा संयुक्त गणराज्य नेपालको प्रथम प्रदेशमा पर्ने झापा जिल्लामा अवस्थित सनातन धर्मभित्रको एक तीर्थस्थल हो। यो पञ्चरत्न पञ्चधातुले मोडिएको यी धाराहरू पञ्चधारा यहाँ अवस्थित भएका छन्। अर्जुनधारा वरिपरि शिव मन्दिर, विष्णु मन्दिर, सरस्वती मन्दिर र हनुमान मन्दिर आदि रहेका छन्। भने दर्शक महानुभाव, यहाँ श्रद्धालुहरूको नित्य निरन्तर भिड र पूजा आराधना गर्ने क्रम सदा सर्वदा रहिरहन्छ। भने महाशिवरात्रि, बालाचतुर्दशी, श्रीकृष्ण जन्माष्टमी, माघे सङ्क्रान्ति आदि पर्वमा भक्तहरूको विशेष महत्त्वपूर्ण उपस्थिति रहने गर्दछ। भने हामीहरू त्यो पोखरीतिर प्रवेश गर्दैछौँ जहाँ अर्जुनले बाण हानेर जल प्रकट गर्नुभएको थियो। यो स्थानको अर्को विशेषता के हो भने यहाँ जाँड, रक्सी, नशाजन्य पदार्थ एवं धुम्रपान सम्म निषेध। अर्जुनधारा अर्जुनले बाण हानी पानी निकालेको प्राचीन पोखरी रम्बे नामले यस क्षेत्रलाई अर्जुनधारा भनिएको हो। जब पाँच पाण्डवहरू विराट राजाकामा गुप्तवास बस्नु भएको थियो, सो समयमा कौरवहरूले विराट राजाकाबाट गाई चोरी गरेर लगेका थिए, गाई हरण गरेका थिए र पछि गुप्तवासमा बसेका अर्जुनले बृहन्नला रूपमा हुँदाहुँदै पनि आफ्नो शक्ति सम्पन्न कार्यलाई जागृत गरेर कौरवहरूको चुङ्गलबाट गाईलाई मुक्त गरेर लिएर आउँदा गाई बाटामा तिर्खाए। त्यस पश्चात अर्जुनले बाण हानेर यहाँ पानी प्रकट गरी गाईलाई जलपान गराउनु भएको थियो भनी यस क्षेत्रलाई अर्जुनधारा भनिएको हो। र यो पोखरीमा रङ्गी चङ्गी अनेकौं प्रकारका माछाहरूले यहाँ आउने भक्तहरूको मनलाई मन्त्रमुग्ध गरिदिन्छन्। भने यो ऐतिहासिक पूर्ण स्थानमा विशेष गरेर सातकुने यो पोखरीको दक्षिणतर्फ पञ्चधातुबाट निर्मित पाँचवटा धाराहरूको दर्शन गरायौँ भने भक्तहरूलाई अर्को एउटा कुरो पनि भन्न के चाहन्छु भने विक्रम सम्वत 2055 सालमा नेपाल हुलाक टिकटमा समेत स्थान प्राप्त अर्जुनधारामा प्रत्येक वर्ष लाखौँ स्वदेशी तथा विदेशी तीर्थयात्रीहरूले यहाँ आएर पूजा आराधना गरेको पाइन्छ। यहाँ शिव, गणेश, नाग, हनुमान, सरस्वती देवता आदिका मूर्तिहरू साथै विवाह, कर्मकाण्ड, यज्ञ कक्ष, क्रियापुत्री कक्ष, धार्मिक कार्यक्रम, वाचन तथा स्रोत कक्ष आदिको स्थापना पनि गरिएको छ। भने दर्शक महानुभावहरूलाई यो स्रोत कक्षमा म अलिकति बाहिरैबाट भए पनि यसको दृश्य अवलोकन गराउँदछु। भने आउनुहोस्, जुन स्थानमा हामीहरू अहिले प्रवेश गरिरहेका छौँ यो स्थान हो जो स्रोत कक्ष भनिन्छ। दर्शक महानुभाव, भने हामीहरू अहिले स्रोत कक्षमा भएको कार्यलाई विघ्न बाधा नदिन हामी अघि बढिरहेका छौँ। भने आउनुहोस् दर्शक महानुभाव, अब यहाँ यज्ञ कक्ष, हवन कक्ष आदि पनि रहेका छन्। भने यहाँ म केही यहाँका गुरुजन अर्थात् गुरु, पण्डित, पुरोहितजीहरू जो हुनुहुन्छ, दातृव्य सङ्घ संस्थानबाट चलेका वेद विद्यालय आदिको पनि परिचय गराउनेछु। भने म यहाँहरूलाई यहाँका एक दुईजना गुरुजनहरूसँग पनि म वार्तालाप गराउने कोसिस गर्दछु।
भने दर्शक महानुभाव, यो स्थानलाई आज प्राकृतिक रूप दिन भने भक्तहरूको गुठी सेवा नै सर्वोपरि रहेको छ भने म गुरुजनलाई यहाँ दुई शब्द राखिदिनु हुन आग्रह गर्दछु।
ल हो गुरुजन।
हजुर यस स्थानबाट हुनुहुन्छ,
हजुर,
हजुरको शुभ नाम?
हरिप्रसाद भट्टराई।
हरिप्रसाद भट्टराईज्यू।
हजुर,
हजुर यहाँ पढाउनुहुन्छ कि पढ्नुहुन्छ कि के गर्नु?
म चाहिँ सह अर्चक मूल मन्दिरमा।
अच्छा, मूल मन्दिरको सह अर्चक हुनुहुन्छ भने यहाँ विशेष गरेर यहाँ आउने भक्तहरूको लागि हजुरले दुई शब्दमा आशीर्वाद दिनु पर्यो भने के भन्नुहुन्छ होला?
अब यहाँ भोले बाबाको कृपाले यहाँ आउने सबै आगन्तुक भक्तजनलाई भोले बाबाले कल्याण गर्नुहुन्छ सबैको।
हजुर, बहुतै धन्यवाद। र यहाँ एकजना गुरुजी हुनुहुन्छ जो संस्कृत पढाउनुहुन्छ, म उहाँसँग पनि दुई शब्द लिनेछु।
ओम
गुरुवर, हजुरको शुभ नाम?
नमः शिवाय।
हजुर नमस्ते।
मेरो प्रेम पौडेल।
प्रेम पौडेलज्यू, हजुर भनिदिनुहुन्छ यहाँ कतिजना विद्यार्थी छन् र कस्तो रूपमा सञ्चालित भइराखेको छ यहाँको आश्रम?
हजुर, हाम्रा यो अर्जुनधारा जलेश्वर धाममा 41 सालदेखि यो गुरुकुल स्थापना भयो।
हजुर
यहाँबाट निरन्तर रूपमा 60-70 जना बटुकहरू चाहिँ हामीले अध्यापन, यहाँभन्दा अगाडि एकजना व्यासासन हुनुहुन्थ्यो उहाँ गुरुजी, उहाँले नै यो विद्यालय सञ्चालन गरिराख्नु भएको थियो र हामीले पनि पूर्व शिक्षा यहीँबाट हासिल गरेका हौँ र यहाँबाट धेरै विद्वजनहरू उहाँले उत्पादन गर्नुभयो र यहाँबाट उत्पादन गरेका विद्यार्थीहरू आज ठाउँ ठाउँमा गएर प्राध्यापक हुनुभएको छ।
हजुर, अरे बाफ्रे,
कोही लेक्चरहरू, क्याम्पसको लेक्चर गरेर आफ्नो छविहरू उतार्न सक्नुभएको छ र यहाँको एउटा गरिमामय गुरुकुल पनि हो र एउटा जलेश्वर धामसँग सम्बन्धित गुरुकुल पनि यहाँ सञ्चालन भइरहेको छ र यहाँ टाढा टाढाबाट विकट ठाउँहरूबाट पनि बटुकहरू आएर।
हजुर म एक शब्द यहाँलाई बिचमा कुरा काटौँ।
हजुर,
अच्छा, एउटा भनिन्छ नि हाम्रो सनातन वैदिक परम्परामा बारम्बार ब्राह्मणवाद अगाडि आउने, ब्राह्मणवादका छोराछोरीहरूलाई मात्रै, ब्राह्मणका छोराछोरीहरूलाई मात्रै संस्कृत पठन पाठन गराइने, यहाँ के त्यस्तै हुन्छ कि अन्य जातहरूले पनि यहाँ पाठ पढ्नलाई पाउँछन् विद्या?
अहिले चाहिँ यहाँनिर त्यो समयदेखि अहिलेसम्मको समयसम्म चाहिँ हामीले ब्राह्मण बटुकहरू नै यहाँनिर आएको हुनाले यी बटुकहरूलाई नै हामीले अध्यापन गरिरहेका छौँ र त्यस्ता शिक्षा, संस्कृत शिक्षा हासिल गर्नको लागि अरू जात जाति पनि आएको खण्डमा हामीले पढाउने नै गरिएको छ र हजुर, तर अहिलेसम्म त्यस्तो आएको चाहिँ पाइएको छैन।
गरिएको छ। बहुतै खुसी लाग्यो र आएमा हजुरहरूले उहाँहरूलाई नकार्नुहुन्न, गराउनु पर्दछ।
हामी अध्यापन चाहिँ गराउनुपर्छ, यो शिक्षा सबैका लागि नै हो।
धेरै धेरै धन्यवाद।
हजुर।
हस्त दर्शक महानुभाव, हामीहरूले यहाँहरू समक्ष शनिश्चरे अर्जुनधारा उपस्थित जुन अर्जुनले बाण हानेर जल प्रकट्य गराई गौलाई पानीपान जलपान गराउनु भएको थियो, सो स्थानको विशेष परिचय पनि यहाँहरूलाई दियौँ भनेदेखि यो स्थानमा आउनको लागि जुन नेपाल संयुक्त गणराज्य नेपालको केन्द्रीय कार्यालय काठमाडौँबाट करिबन 500 किलोमिटरको पूर्वीय क्षेत्रमा प्रवेश गरेर दूरी तय गरेपछि यहाँ आइपुग्न सकिन्छ भनेदेखि यस स्थानमा आउनलाई नजिकै 15 किलोमिटर दूरीमा भद्रपुर एयरपोर्ट पनि रहेको छ। हामी हवाई मार्गबाट पनि यहाँ आउन सक्छौँ भनेदेखि जुन प्रदेशको प्रमुख गेट काँकरभित्ताबाट यो स्थानमा आइपुग्नलाई 22 वा 23 किलोमिटरको दूरी रहेको छ भनेदेखि पश्चिम 7 नम्बर प्रदेश भीमदत्त नगरपालिका पुरानो महेन्द्रनगर नगरपालिकाबाट भनेदेखि यहाँ आउनलाई 1007 किलोमिटरको दूरी तय गर्नुपर्दछ। यो स्थानमा आएर हामीहरूले अर्जुनले बाण हानेर जहाँ जल निकालेर गौलाई जलपान गराएको स्थान पनि यहाँहरूलाई दर्शन गरायौँ भनेदेखि यहाँका वेद विद्यापीठ, संस्कृत पीठ आदिको पनि परिचय भएर गुरुजीहरूबाट पनि यहाँको विशेष जानकारी पायौँ। हस्त यस्ता खालका अनेकौँ तीर्थ मठ मन्दिर आदिको परिचय दिने नै छौँ। तबसम्मका लागि साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र गान्तोकबाट म विष्णु भाइलाई र यस क्यामेराका सञ्चालिका पूर्णिमा रेग्मीलाई पनि आज्ञा दिनुहोस् र हाम्रो कनकधारा परिवार युट्युब च्यानल यहाँहरूलाई कस्तो लाग्यो, अब तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूको सुझाव सल्लाह कमेन्टलाई हामीहरू अन्य कार्यक्रममा अवश्य नै प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि नमस्कार।